काठमाडौँमा जारी दक्षिण एसियाली फुटबल महासंघ साफ अन्डर 20 च्याम्पियनसिप फुटबलको उपाधिका लागि अब घरेलु टोली नेपालसँग बंगलादेश भिड्ने भएको छ। आज भएको दोस्रो सेमिफाइनलमा डिफेन्डिङ च्याम्पियन भारतलाई हराउँदै बंगलादेशले नेपालसँग भेट पक्का गरेको हो। सादो बाटो स्थित एन्फा कम्प्लेक्समा भएको खेलको निर्धारित समय 1-1 गोलको बराबरीमा सकिएको थियो। त्यसपछि विजेताको टुङ्गो पेनाल्टी सुटआउटबाट गर्नु परेको थियो। टाई ब्रेकरमा बंगलादेशले भारतलाई 4-3 गोलले पराजित गर्दै नेपालसँग उपाधि भिडन्त पक्का गरेको हो। यससँगै बंगलादेशले भारतसँग बदला पनि लिएको छ। गत संस्करणमा भारतले पेनाल्टी सुटआउटमा बंगलादेशलाई पराजित गर्दै उपाधि जितेको थियो। अब बंगलादेशले उपाधिका लागि घरेलु टोली नेपालसँग बुधबार खेल्नेछ। फाइनल खेल भने बुधबार साँझ 5:30 बजे त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा हुनेछ। बंगलादेश समूह ए को उपविजेताका रूपमा सेमिफाइनलमा आएको थियो। बंगलादेशले समूह चरणमा श्रीलंकालाई 2-0ले हराएको थियो भने नेपालसँग बंगलादेशले 2-1 को हार बेहोरेको थियो। अब हार बेहोरिसकेको नेपालसँग नै बंगलादेशले उपाधिका लागि खेल्नेछ। आइतबार पहिलो सेमिफाइनलमा भुटान विरुद्ध पेनाल्टी सुटआउटमा 4-1 को जित निकाल्दै नेपालले फाइनलमा स्थान पक्का बनाइसकेको छ। साफ अन्डर 18 र 19 मा नेपाल दुई पटक साफ च्याम्पियन बनिसकेको छ।